भविष्य पुराण 18 पुराणहरूमध्ये एक हो। भविष्य भनेको भविष्य हो। यसले ख्रीष्टको कन्याकुमारीबाट जन्म र उहाँको नामको बारेमा जानकारी सहित भविष्यका धेरै घटनाहरू समावेश गर्दछ। यो एक मात्र धर्मशास्त्रको पुस्तक हो जसमा येशूको नाम उल्लेख भएको छ। यति धेरै बाइबलका अंशहरू एक भविष्यवाणीको रूपमा हिन्दू शास्त्रहरूमा पाइन्छ, तर किन यो धर्म ख्रीष्टको पुनरुत्थानको बारे चुप छ त? यसको उत्तर एकदम सजिलो छ। कुनै पनि ख्रीष्टको सम्पूर्ण घटनाक्रमहरू एउटा पुस्तकमा पाइँदैन सिवाय बाइबल। बाइबल नै त्यो पुस्तक हो जसले ख्रीष्टको बारेमा सबैभन्दा बढी वकालत गर्दछ भने कोरान, त्रिपिटक, वेद र अरू संसारका पुस्तकहरूले केही उहाँको जीवनको पाटोको बारेमा मात्र बताउँछ। यो अनौठो होइन कि संसारका धेरै शास्त्रहरू छन् जसले ख्रीष्टको बारेमा सिकाउँछन्। कुनैले उहाँको जन्म, कुनैले उहाँको मृत्यु भने कुनैले उहाँको मृतकबाट जीवित भएको बताएको पाउँछौँ। बाइबल धर्मशास्त्रको नयाँ नियम ती पुस्तक र पत्रहरूका सङ्कलन थियो जहाँ ख्रीष्टलाई पहिलो हातमा चिनेको चेला र शिक्षकहरूले उहाँको बारेमा लेखेका थिए। तिनीहरू पहिलो स्रोत थिए भने पत्र लेख्नेहरू दोस्रो स्रोतमा आउँछन् जसले पुष्टि गर्छन् कि ख्रीष्ट येशूको पुनरुत्थान भएको थियो र त्यसपछि स्वर्गारोहण। येशूका एकजना चेला थोमा भनिने प्रेरित भारतवर्षमा सुसमाचार सुनाउन आएका थिए। त्यसबेला उनले हिन्दू शास्त्रमा उल्लेख गरिएका यशायाहका अगमवाणीहरू पुरा भएको स्पष्ट पारेको हुनुपर्छ। बाइबलको पुरानो नियम नयाँ नियमभन्दा धेरै हजारौँ वर्ष पहिलेदेखि नै संसारमा प्रख्यात थियो र विभिन्न कालखण्डमा यहुदीहरू जुन जुन देशमा छरपष्ट भए त्यही देशमा ती लगिएका थिए। तसर्थ ख्रीष्टको बारेमा भारतवर्षका ऋषिमुनिहरूलाई धेर थोरै कुराहरू पहिला नै थाहा थियो। येशूका चेलाहरू भारतमा पुग्नुभन्दा पहिला नै बाइबलको पुरानो नियम पुगिसकेको थियो, जब यहुदीहरू विभिन्न कालखण्डमा छरपष्ट भएका थिए। मानव ईश्वरको बलिले मात्र मानिसको उद्धार हुने, मोक्ष प्राप्त हुने, स्वर्गवास हुने विषयमा पहिला नै सन्देश फैलिएको थियो। एस्तरको पुस्तकमा भारतको नाम उल्लेख भएको छ। तिनको कालखण्डमा धेरै गैर यहुदी समेत यहुदी बनेको इतिहास खोपिएको छ र यसको अर्थ भारतका त्यस समयका वासीहरूमा पनि केही हदसम्म यो यहुदी बन्ने प्रक्रिया लागेको पाइन्छ। चाहे बुद्ध होस् वा वेदव्यास, यी दुवैलाई बाइबलको पुरानो करारमा उल्लेख भएको मोक्ष दिने उद्धारकर्ता, मानव पुत्र र बलिदानको बारेमा धेर बहुत थाहा थियो। उनीहरू शिक्षित थिए र संसारभरिका राजकाजका बारेमा अन्जान थिएनन्। स्वामी विवेकानन्द पनि यो सत्यबाट अन्जान थिएनन्। कुरा यही हो, उनले हिन्दू शास्त्रमा उल्लेख भएको ख्रीष्टलाई बाइबल अनुसार हुबहु आत्मसात गर्न सकेनन्। भारतबाट निष्कासन गरिएका रजनीश ओशो पनि यस सत्यबाट अन्जान थिएनन्, तर तिनले वेद र बाइबलमा उल्लेख भएका ऐतिहासिक मानवपुत्र परमेश्वरका पुत्र ख्रीष्टलाई एकदम नकारात्मक तरिकाले प्रस्तुत गर्ने गरेको हामीले देखेका छौँ। अहिलेका ईशा फाउन्डेसनका सद्गुरु पनि वेद र बाइबलभन्दा निकै फरक ख्रीष्टको बारेमा बताइरहेको देखिन्छ। यी गुरुहरू ख्रीष्टको नाउँमा अनगिन्ती पुस्तक लेख्छन्, तर पनि उनको सत्यतालाई आत्मसात गर्न सकिरहेका छैनन्, जसरी बुद्ध र वेदव्यासले गरेका थिए। हरे कृष्णका प्रभुपदा पनि यसबाट वञ्चित छैनन्। यिनीले त कृष्ण नै ख्रीष्ट हुन् भन्नेतर्फ लागेर वेदले नै बताएको येशू ख्रीष्टभन्दा निकै फरक सिद्धान्त ल्याए। कुरा यति नै हो कि अझै पनि पुनरुत्थानबारे वेद र हिन्दू शास्त्र चुप छन्, तर वेदले आत्मसात गरेको बाइबलीय स्रोतहरू चुप छैनन्। बाइबलकै पुरानो नियम अध्ययन गर्ने यहुदीका सम्प्रदाय पनि पुनरुत्थानमा विश्वास गर्दैनथे र तिनीहरूलाई सदुकीहरू भनिन्थे। तिनीहरू समेत पुनरुत्थानको बारेमा चुप थिए। ख्रीष्ट येशूसँग समेत तिनीहरूको यस विषयमा बहस चलेको थियो। यशायाह ऋषिमुनिहरू बौद्धिक वर्ग, जनता र राष्ट्र अनि राजा तथा शासकहरूलाई बाटो देखाउने एकजना व्यक्ति थिए। उनले परमेश्वरको दर्शन देखेपछि उनको जीवन बदलिएको थियो र त्यस समयदेखि यिनी एउटा मिसनमा लागेका थिए कि त्यस समयदेखि लिएर भविष्यसम्म मानवले उद्धार पाउने मुक्तिदाताको भविष्यवाणी गर्ने, प्रचार गर्ने र शिक्षा दिने। यही नै चिन्ह भएको बताएको उनी नै व्यक्ति हुन्। कन्याबाट जन्मने, मानिसहरूको लागि रगत बगाएर मानव बलि हुने, क्रुसमा टाँगिने, मृत्युबाट तेस्रो दिनमा पुनरुत्थान हुने, स्वर्गारोहण हुने र भविष्यमा फेरि उहाँको आगमन हुने। पुनरुत्थान, स्वर्गारोहण, बादलमा उहाँको सवारी र दोस्रो आगमनबारे हिन्दू शास्त्र निकै मौन छ। तसर्थ सदुकी सम्प्रदायको ठूलो प्रभाव हिन्दू समाजमा पनि देख्न सकिन्छ, जो पुनरुत्थानमा विश्वास गर्दैनथे। कोरानले येशूको पुनरुत्थान भएकै होइन भन्छ, तर बाइबलका चेला र भारतमा आएका चेला थोमाले, जो प्रत्यक्षदर्शी थिए, उनी भन्छन् कि उनी मृत्युबाट बौरी उठेका र जीवित मात्र भएका होइन, जुन अरूले पनि हासिल गरेका छन्, तर येशू त पुनरुत्थित हुनुभयो, न कि केवल जीवित र मृत्युबाट बौरी। थोमालाई पनि पुनरुत्थानमाथि ठूलो शङ्का थियो, तर येशूको पुनरुत्थित शरीरलाई छोएपछि तिनले उहाँ नै सारा जगतका प्रभु हुनुहुँदो रहेछ भनेर स्वीकार गरे। पुनरुत्थान केवल एक मानव पुत्रमा मात्र भएको छ, अरू कसैले यो अहिलेसम्म हासिल गरेका छैनन्। तर बाइबल भन्छ कि पछि ख्रीष्टलाई स्वीकार्ने र विश्वास गर्ने सबैले यो महिमित पुनरुत्थान हासिल गर्नेछन्। धेरैजना उहाँको दोस्रो आगमनमा मृत्युबाट बौरी उठ्नेछन्, तर केवल उहाँलाई विश्वास गर्नेले मात्र पुनरुत्थान हुने सौभाग्य पाउनेछ। कोही मृत्युबाट पुनरुत्थान हुनेछन् भने कोही जीवितै छँदा पुनरुत्थानको अनुभव गरी उहाँलाई आकाशमा बादलमा भेट्नेछन्। तर तिनीहरूले ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर विश्वास गरेर उहाँको नाम लिएको हुनुपर्छ। पुनरुत्थान त्यसो भए के हो त? धेरै इसाईहरू पुनरुत्थानबारे जान्दैनन्, तर त्यसमा विश्वास गर्छन्। उनीहरूलाई पुनरुत्थानको केवल आधा ज्ञान मात्र छ अनि एउटा भनाइ छ कि अर्ध ज्ञान, थोरै ज्ञान जोखिमपूर्ण हुन्छ, जसले मृत्युमा पनि पुर्याउन सक्छ। हामी पुनरुत्थानलाई बुझ्न पर्छ। पुनरुत्थान केवल मृत्युबाट बौरी र जीवित भएर उठ्ने मात्र होइन, यो त केवल सुरुवाती प्रक्रिया मात्र हो। पुनरुत्थानमा महिमित स्वर्गीय शरीर, नयाँ आत्मिक शरीर हुन्छ। हाम्रो पार्थिव शरीर जस्तो यो हुने छैन। विनाशीबाट अविनाशी पार्थिवबाट स्वर्गीय शरीरको महिमामा हामी परिवर्तन हुन्छौँ। तसर्थ यो एउटा परिवर्तन हो, एउटा नितान्त जरुरी प्रक्रिया जुन तेस्रो स्वर्ग, नयाँ पृथ्वी र स्वर्गमा प्रवेश गर्न अघि हुने नै छ। अर्को दुनियाँ र समयको आयाममा जान यो पुनरुत्थानको खाँचो हुन्छ। मृत्यु मृत्युलोकमा जाने प्रक्रिया हो भने पुनरुत्थान स्वर्गलोक जाने प्रक्रिया हो। तर मृतकबाट जीवित हुनु र बौरी उठ्नुले कि त पृथ्वीमा मृतकलोक वा नरकलोकमा पुर्याउँदछ भने पुनरुत्थानमा जीवित भइन्छ, नयाँ शरीर प्राप्त हुन्छ र स्वर्गलोकमा प्रवेश हुन्छ। तसर्थ हामीले पुनरुत्थानको शरीर प्राप्त गर्न किन आवश्यक हुन्छ? यो हालको वर्तमान शरीर पार्थिव, विनाशी र पाप स्वभावले भरिएको हुन्छ। स्वर्गमा यही पाप स्वभावको शरीरले स्थायी रूपमा प्रवेश गर्न असम्भव छ। यो पृथ्वीको माटोको शरीर पृथ्वीमै फर्कन्छ। हामीलाई पाप स्वभाव नभएको शरीरको खाँचो छ। यो शरीर पुनरुत्थान हुँदा प्राप्त हुन्छ। तसर्थ वेद, हिन्दू शास्त्र, त्रिपिटक, कोरानमा केवल आधा सत्यहरू छन्। मानिसहरूलाई ख्रीष्ट र उहाँको बारेमा पूर्ण सत्य बताउने भनेको बाइबल मात्र हो। यसले यो सन्देश र पाठ सिकाउँछ कि ख्रीष्टको बारेमा पूर्ण रूपमा त्यति बेला मात्र थाहा गर्न सकिन्छ जब बाइबल अध्ययन गरिन्छ र त्यहाँ पुनरुत्थान, स्वर्गारोहण, बादलको सवारी, अन्त्यका युगहरू, महासङ्कटका युगहरू, ख्रीष्ट विरोधी झुटा शिक्षक, अगमवक्ता र पशुका युग, ख्रीष्टको हजारौँ वर्षहरूको शासनकालको युग, युद्धका युगहरू, न्यायका युगहरू, नयाँ पृथ्वी र स्वर्गका युगको समावेश भएको पाइन्छ। हो, सम्पूर्ण विवरणात्मक तवरले तपाईहरूले सबै कुरा पाउनुहुन्न, तर अवश्य पनि सारांश र छोटकरीमा यी सबै कुराको विषयमा तपाईले बाइबलमा पाउनुहुनेछ। तसर्थ यो नौलो होइन कि चेलाहरूले ख्रीष्टको पुनरुत्थानलाई आफ्नो सन्देशको केन्द्रको विषय बनाए, किनभने केवल उहाँमा मात्र पुनरुत्थान पाइन्छ जसले अर्को नयाँ स्वर्ग र पृथ्वीमा प्रवेश हुन सक्छ। पुनरुत्थान पछि मात्र हाम्रो स्थानान्तरण हुन्छ। हिन्दू शास्त्र र अरू शास्त्रले केवल स्थानान्तरणको, मृत्युको बौरी उठ्ने कुरा गर्छ तर पुनरुत्थानबारे चुप बस्छ, किनभने पुनरुत्थानको सठिक ज्ञान ऋषिमुनिहरूमा नभएको पाइन्छ। यदि ऋषिमुनिहरूमा थिएन भने तिनले अभिलेख गरेका हिन्दूका देवहरूलाई पनि यस पुनरुत्थानबारे ज्ञान थिएन। तर यो एउटा पहेली नै रह्यो, गोप्य विषय थियो, एउटा रहस्य जुन केवल ख्रीष्ट येशूमा पुरा हुने थियो र उहाँले उहाँमा विश्वास गर्ने सबैमा पुरा गराउनुहुनेछ।